पढ्छु। म यहाँ रवि दाईको विषयमा आएको हुँ। यो सरकारले रवि दाईलाई फसाउन लागेको छ। यदि यो सरकारले रवि दाईलाई फसायो भने नेपाली जनताले यसको बदला लिनेछ। म पनि यसको बदला लिनेछौँ। इतिहासको कालखण्डमा यसको बदला नेपाली जनता लिई छाड्छन्। सरकारले आफ्नो खुट्टामा आफै बञ्चर हान्ने काम गरेको छ। केपी ओलीज्यू, हजुर पनि भाषण मात्रै गरेर नबस्नुहोस्। गरिब र निमुखियालाई स्वास्थ्य र शिक्षा दिनुहोस्। हजुर कुनै सरकारी हस्पिटल जानुभएको छ? गरिबका छोरा 500 रुपियाँ नपुगेर गरिबका छोरा छोरी मरेका छन्। यही हो गणतन्त्र। त्यस के कानुन र कानुन गरिब र निमुखियालाई मात्रै हो र? निर्मलाको हत्यारा खोइ? निर्मला दिदीको हत्यारा खोइ? निर्मला दिदीको हत्या खोइ? एन्सलको कर उठाएको खोइ? व्हाइट बडीको भ्रष्टाचार, व्हाइट बडीको भ्रष्टाचारलाई कार बढाएको खोइ? मेलम्ची खाने पारी खोइ? रवि दाई जिन्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। रवि दाई जिन्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। रवि दाई जिन्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। हजुर, धन्यवाद।
जुन उहाँले प्रश्न गर्नुभयो, यो आम 2.5 करोड नेपाली जनताको आवाज हो, यो प्रश्न हो। 3 करोड नेपाली जनता भनिन्छ, म 50 लाखलाई नेपाली जनता मान्न सक्दिनँ, जसले 40 लाखले नेपालको नागरिकता जबरजस्ती रूपमा किनेका छन् ती नेपाली हामी मान्न सक्दैनौँ। जो 40 लाख छन्, 10 लाख जो विदेशीका दलालहरू छन् ती नेपाली नागरिक भए तापनि तिनीहरूलाई हामी नागरिक नेपाली मान्न सक्दैनौँ।
ज्यान फालेर बोल्दैछु, भोलि रबि लामिछाने सर रिहा हुँदैन भने यो सरकार ढाल्छौँ हामी, हेर्दै जानुहोस्। फेरि पनि मलाई याद आउँछ टाइम टाइममा रिस पनि उठ्छ। त्यो चितवनको एसपी छ नि, त्यो एसपी दानबहादुर मल्ल भन्ने, त्यहाँ आन्दोलनमा शान्तिपूर्वक आन्दोलन गर्ने साथीहरूलाई खोजी खोजी पक्रिँदैछ अरे त्यो झोलेले। ल मैले च्यालेन्ज दिएँ यहाँबाट, सबैजना हुनुहुन्छ, एसपी झोले मलाई पक्रेर देखा। यो दानबहादुर मल्ल भन्ने पहिला प्रचण्डज्यूको पूर्व बडिगार्ड रहेछ र यो बडिगार्ड भएको कारणले हाम्रो प्रचण्डज्यूले उहाँलाई एसपी बनाइदिनु भयो, भोलि मन्त्री बनाइदिनुहुन्छ। यो देशमा आज हामीले देख्न सक्छौँ, यो तातो घाममा यो हजारौँको जनसङ्ख्या के जादु हेर्न आएको हो? होइन।
ताम्राकारज्यू, पक्कै पनि हो, हामीले रबि लामिछानेलाई किन पक्राउ गरिस् भनेर हामीले प्रश्न गरेका छौँ, तर हामीले अनुसन्धान गर्न बाधा अडचन गरेका छैनौँ।
रवि लामिछानेज्यूले भन्नुभएको छ म जुनसुकै सहयोग गर्न पनि तयार छु भन्दै गर्दा आज देशको चौथो अङ्ग पत्रकारिता गर्ने जुन पत्रकार समाजसेवी हामी 3 करोड नेपालीको आवाज रवि लामिछानेज्यूलाई जसरी न्युज 24 भित्र प्रवेश गरेर कुख्यात अपराधीलाई पक्राउ गरेको शैलीमा जसरी चितवन पुर्याइएको छ त्यो नै सबैभन्दा आपत्तिजनक विषय भएको जानकारी गराउन चाहन्छु। यदि किशोर श्रेष्ठले त्यो भिडियो किशोर श्रेष्ठले कसरी पाए? उनले भन्छन् परिवारले दियो भन्छ, परिवारले भन्छ मैले दिएकै छैन, पाएकै छैन, मैले कसरी दिने? त्यो भिडियो कसरी आयो? यदि शालिग्रामले आत्महत्या गर्ने बेलामा के किशोर श्रेष्ठले भिडियो खिचेर बसेका थियो? हाम्रो प्रश्न यो हो। हामी अन्याय चाहन्नौँ, हामीलाई थाहा छ न्यायको पक्षमा 3 करोड नेपाली जनताको आवाजलाई बुलन्द पार्ने रवि लामिछानेले अन्याय गर्छन् भन्ने कुरामा हामीलाई कसैलाई पनि विश्वास छैन। कार्यक्रमलाई अगाडि बढाउने क्रममा सामाजिक अभियन्ता आदरणीय व्यक्तित्व बब्लु गुप्ताज्यूलाई आफ्नो छोटो मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछौँ।
म युवाहरूलाई भन्नलाई चाहन्छु, हामी 2046 सालको युवा होइन, हामी 2076 सालको युवा हो। के गलत हो, के रङ हो र के सत्य हो हामीले छुट्याउनलाई सक्छौँ र त्यही आज छुट्याउने भएको कारण आज हामी सबै युवाहरू यो रोडमा, यो सडकमा, यो न्यायको लागि आएका छौँ, होइन र? अवश्य पनि हाम्रो चाहिँ यो अभियान जारी रहनेछ। जबसम्म रवि दाईलाई न्याय दिँदैन तबसम्म हामी यसरी नै रोडमा आएर चाहिँ उत्रिरहनु पर्छ, किनभने आजसम्मको इतिहास छ, राजतन्त्र, गणतन्त्र, लोकतन्त्र फैलेको यही नै जनता हो, हो कि होइन? भने अब यही नै युवाले देशमा केही कुरा नयाँ कुराको माग गर्छ। अब चाहिँ सत्ता पनि युवाले चलाउनु पर्छ। यदि यस्ताले यदि गर्नलाई सकिएन भने हामी युवा एकजुट हुनुपर्छ र सधैँभरि हामी अब पार्टीको होइन, हामी अब सत्यको लडाइँ लड्नुपर्छ र देश एउटा राम्रो ठाउँमा राम्रो व्यक्ति पुग्यो भने बल्ल मात्रै बन्छ। त्यही भएर हामीले चुज गर्दाखेरि अबदेखि राम्रो ठाउँमा राम्रो व्यक्तिलाई चुज गरौँ। जसरी आज तपाईँ हामीले रवि दाईलाई चुज गरेका छौँ, सत्य र राम्रो व्यक्तिलाई चुज गरेका छौँ।
हत्याराहरू खुला साँडे बनेर हिँडिरहेका छन्, तर गरिब चेलीहरूलाई उद्धार गर्ने, बुढा आमाहरूका सहाराहरूलाई देशमा फर्काएर ल्याउने रवि लामिछानेलाई कानुनी रूपमा जेलमा हालिएको छ। म प्रश्न गर्न चाहन्छु किशोर श्रेष्ठ, याद गर्नुहोस् है, पत्रकार किशोर श्रेष्ठलाई प्रश्न गर्न चाहन्छु अनि सरकारलाई 2059 सालमा नायिका शीर्षा कार्कीको नग्न तस्बिर छापेर उनलाई मर्न बाध्य पारेकोले किशोर श्रेष्ठले हो कि होइन? तर आज जनताको लागि रात दिन नभनिकन लडेको व्यक्तिलाई फेरि पनि फसाउन खोजिँदैछ। चितवन गएको थिएँ, त्यहाँ पनि त्यही शब्द बोले, यहाँ पनि त्यही शब्द बोल्छु, किनकि मनबाट बोलेको हो। कसैले बोल भनेर मासु भात दिएर यहाँ बोल्न आएको होइन, कसैले मासु भात दिन्छु भनेर यहाँ आएको होइन, कसैले पेट्रोल हालिदिन्छु भनेर हामी यहाँ आएको होइनौँ। रवि हिरा हुन्, हिरा, हिराको महत्त्व भ्रष्ट सुशील किरालाई थाहा हुन्छ, हिराको महत्त्व भ्रष्ट सुशील किरालाई थाहा हुँदैन। हिराको तेज धारले गर्दाखेरि भ्रष्टहरूको आँखामा फुलो पर्यो अनि रवि आँखाका तारा बने। त्यसैले आउनुहोस्, रवि बचाउ अभियान होइन, सत्य बचाउ अभियान हो। कुलमान घिसिङ बचाउ अभियान नि चल्न सक्छ, किनकि यो देशमा सत्य बोलेका व्यक्तिहरू हरेकपल्ट विभिन्न बहानामा विभिन्न कारण देखाएर उनीहरूमाथि यी भ्रष्टहरू हावी नै भएका छन्। त्यसैले गर्दाखेरि सामाजिक सञ्जालमा प्रेमी र प्रेमिकाको लागि मर्न र मार्न तयार हुने ती युवा युवतीहरूलाई मेरो प्रश्न रहेको छ, अब सामाजिक सञ्जालमा प्रेमी र प्रेमिकाको लागि मर्न र मार्ने बेला होइन, अब यो मातृभूमि जोगाउने बेला आएको छ। यो मातृभूमि नेपाल आमाले पुकारिरहेकी छिन्। नेपाल आमाको छातीमा पटक पटक भ्रष्टहरूले लात्तीले हान्दाखेरि हामी के हेरेर बसेका छौँ? अब नेपाल आमाको छातीमाथि प्रहार गर्ने ती भ्रष्टहरूको खुट्टा काट्नु पनि हामी तयार छौँ। यो देशलाई माया गर्नुहोस्। हरेकपल्ट यसले गर्ला उनले गर्ला भनेर हामी हेरेर बस्छौँ, अन्याय हुँदाखेरि नि हेरेर बस्छौँ। यहाँ आन्दोलन भइरहेछ, यहाँ हामी रवि लामिछानेको रिहाईको माग गर्दैछौँ। छेउमा गुडिरहेका बाइक र स्कुटरका दाजुहरू यसरी लाइक हान्नुहुन्छ र फोटो खिच्नुहुन्छ, जानुहुन्छ। अब सेल्फी खिच्ने बेला होइन, अब भ्रष्टहरूको घाँटी थिच्ने बेला आएको छ। अब आज यहाँ उभिएका व्यक्तिहरू, हरेक व्यक्तिहरू यो देशलाई माया गर्ने व्यक्तिहरू, तपाईँहरूले बगाउनु भएको पसिना, यो पसिनाले अब भ्रष्टाचार विरोधी बिरुवा उम्रिनेछ।
गर्यौ, हामीले सह्यौँ, तर रबि लामिछाने जस्तो यो देशको सपुतलाई आज तिमीले थुनेको 9 दिन भयो, 9 दिन। म यहीँबाट चेतावनी दिन चाहन्छु, एक रात बाँकी छ, एक रात सम्झिनुहोस् है, एक रात, 24 घन्टा पनि छैन। यदि यो सरकार दुई तिहाई कम्युनिस्ट सरकारले भोलि बिहान 10 बजे भित्रमा रबि लामिछानेलाई अदालत लगेर छोडेन भने तिम्रा सिंहदरबारका वालहरू भत्किन्छन्, याद गर। यहाँ यो सरकारले केही पुलिस प्रशासन यहाँ खटाएको छ। आज हामी संयम बनाएर यहाँ बसिराखेका छौँ। यो संसद भवनको वालहरू भोलि भत्काउन नपरोस्, याद राख सरकार। आज मैले हेरिराखेको छु, तपाईँ हामी जस्ता 40 लाख युवा अहिले विदेश छन्। आज यो कार्यक्रम लाइभ हेरिराख्नुभएका, विश्वमा छरेर रहनुभएका, 40 डिग्री तापक्रममा आफ्नो पसिना बगाउनुभएका युवाहरूलाई म आह्वान गर्छु, तिमीले रेमिट्यान्स बन्द गर, केपी ओली र प्रचण्डको भान्सा सुक्छ। हिजो 7 साल, 17 साल, 65-63 को जनआन्दोलन म जस्ता युवाहरूले बन्दुक बोकेर परिवर्तन भएका हो। यहाँ कोही केपी ओलीका, प्रचण्डका अथवा कम्युनिस्ट सरकारका कोही सिआइडी आउनु भएको छ भने तपाईँको मालिकलाई बेलुका गएर सुनाइदिनुहोस्। फेरि पनि म भन्न चाहन्छु, बेलुका केपी यहाँ छैनन्, म केपीलाई केही भन्न चाहन्न। तिम्रा प्रचण्ड, देउबा अथवा नेता को को छन् बेलुका गएर सुनाइदेऊ। युवा ताते है, अब ताते, अब आगो बल्छ आगो। मैले टुङ्ग्याएँ, धेरै वक्ताहरू हुनुहुन्छ, मेरो जिउमा पनि रगत बगेको छ, त्यो रगत मैले खोलो बगाउन नपरोस्, याद रहोस्। कम्युनिस्ट सरकारलाई चेतावनी दिन चाहन्छु र अन्तिममा एउटा नारा लाउँछु, सबले हात माथि उठाएर सहयोग गरिदिनुको लागि आग्रह गर्न चाहन्छु। रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, सरकार होसियार, दुई तिहाई सरकार होसियार। हस्त, धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद सामाजिक अभियन्ता आदरणीय व्यक्तित्व उज्जवल पोखरेलज्यू।
मलाई उपस्थित तमाम नेपाली मनहरूले जवाब दिनुहोला, प्लिज साथ दिनुहोला। म के प्रश्न सोध्छु, नेपाली जनता आज चितवनमा किन जम्मा भएका छन्? कसको लागि? इटहरीमा कसको लागि जम्मा भएका छन्? बिर्तामोडमा कसको लागि जम्मा भएका छन्? काठमाडौँमा कसको लागि जम्मा भएका छन्? विराटनगरमा कसको लागि जम्मा भएका छन्? पोखरामा कसको लागि जम्मा भएका छन्? त्यसै गरी बुटवल, नेपालगञ्ज, धनगढी र महेन्द्रनगरमा कसको लागि जम्मा भएका छन्? आज हामी विशाल यो जनमानस कसको लागि जम्मा भएका छौँ? रबि लामिछाने यानि कि न्यायको लागि। यदि साँच्चै नै हामीले न्याय चाहन्छौँ भने म सामाजिक अभियन्ता, स्वतन्त्र पत्रकार, न्याय प्रेमी र यो देशलाई सदा सर्वदा भलो चाहने, यो देशलाई, यो देशका निमुखा जनतालाई भलो चाहने रबि लामिछानेजीलाई आजबाट यहीँबाट आग्रह गर्न चाहन्छु, तपाईँ आजबाट नेपालमा तपाईँले खोलेको पार्टीमा आम नेपाली जनता आउन चाहन्छन्। अब आग्रह गर्छु रबि लामिछानेजीलाई, अब तपाईँ एउटा पार्टी खोल्नुहोस् र दीर्घकालीन योजना लिएर जनमत पाएर अब तपाईँ शासन चाहिएको छ यो देशलाई। रबि लामिछाने।
नम्रता वाग्लेज्यूलाई छोटो 2 मिनट, कृपया 2 मिनटको मात्र राखिदिनु होला। हामी धेरैभन्दा धेरै आवाजलाई समेट्ने कोसिस गर्दैछौँ।
उहाँलाई म सम्मान गर्छु, उहाँको वर्दीलाई सम्मान गर्छु। त्यसैले हरेक कुरा म बोल्दिनँ, तर जति बोल्छु न्यायको लागि बोल्छु। अब सर्वप्रथम म रवि दाईले भन्नुभएको कुरा दोहोऱ्याउन चाहन्छु। रवि दाईले बयानको क्रममा भन्नुभएको थियो, श्रीमान बरु म मर्न तयार छु, मलाई आजीवन जेलमा हाल्नुहोस्, तर म जनताको न्यायको निम्ति अन्तिम साससम्म लडिरहनेछु। र यसरी लड्ने क्रममा फेरि पनि मेरो भेट तपाईँसँग हुन सक्छ र यसरी भेट हुने क्रममा म जनताको न्यायको लागि हजारौँ पटक पनि अदालतमा धाउन तयार छु। सामान्य तारिकको त के कुरा गर्नु र श्रीमान। हजुर, अब यो सँगसँगै रवि दाईको विश्वास र आत्मबल हामी जनतामा उहाँले इन्डाइरेक्टली रूपमा भनिसक्नु भएको छ। रवि दाई कसको? जनता कसको? मातृभूमि कसको? न्यायको। न्याय अहिले हाम्रो देशले खोजेको वास्तविक कुरा भनेकै न्याय हो। शालिग्राम पुडासैनीको मृत्यु कसरी भयो मैले टिक अन the wall भनेको थिएँ। त्यो अनुसन्धान विभागको र कानुन प्रशासनको काम हो, त्यसमा हामीले इन्टरफेयर गर्ने कुरा आउँदैन। म त्यसलाई रेस्पेक्ट गर्छु। जति पनि हामीलाई जानकारी प्राप्त छ, हामी आफैमा पनि एउटा अनुसन्धानकर्ता बन्न सक्छौँ, हामी ठाउँ ठाउँमा गएर जानकारी प्राप्त गर्न सक्छौँ, तर हामीले आफ्नो जिब्रोलाई दबाएको छौँ किनकि हामी कानुनको भित्र बसेर काम गर्दैछौँ, कानुनको सम्मान गर्छौँ। हामीलाई कतिपय यथार्थ कुरा थाहा पाए पनि हामीले बोल्न पाउँदैनौँ। किन बोल्दैनौँ? किनकि हामी कानुनको भित्र बसेको छौँ। कतिपय न्यायको कुराहरू हामीले थाहा पाएर पनि बोल्न पाउँदैनौँ किनकि हामी हिरासतभित्र जान चाहँदैनौँ। तर हामीलाई यो हिम्मत, यो बल दिने कुनै राजनीतिक अथवा कुनै पार्टीको मान्छेले होइन, हामीलाई यो बोल्ने अधिकार दिने भनेको रवि दाईको न्यायको आवाजले हो। हामी हरेक नागरिक यहाँ भेला भएको छौँ किनकि रवि दाईले हामीलाई सिकाउनु भएको छ, देशमा चाहिएको छ हामीलाई शान्ति, होइन त्यो अशान्ति जुन हामीलाई प्रचण्डज्यूले, मैले उहाँको नाम लिनुको अर्थ किन हो, उहाँले 17,000 मानिसलाई मारेर आउनुभएको कुरा जहाँ त्यही यथावत भएको कुरा हो, त्यो मैले आफ्नो पेटबाट बनाएर बनाएको कुरा पनि होइन। अवश्य पनि म प्रचण्डज्यूलाई केही पनि भन्न चाहदिनँ, जस्ट आफू एउटा मानव हो, मानव भएर मानवता जोगाइरहनु होला, कोही पनि गङ्गाजलले नुहाउनु भएको छैन भन्ने कुरा नबिर्सिनु होला, त्यो भन्न चाहन्छु। यसको साथसाथै रवि दाई र शालिग्राम पुडासैनीको विषयको कुरा आएको छ। शालिग्राम पुडासैनीजी मसँग पनि टचमा हुनुहुन्थ्यो, कन्ट्याक्टमा हुनुहुन्थ्यो, उहाँसँग हाम्रो पनि कन्भर्सेसन हुन्थ्यो, मेरो पनि कन्भर्सेसन हुन्थ्यो। साथसाथै रवि दाईलाई गिरफ्तार गर्नुभन्दा 2 दिन अगाडि रवि दाईलाई हामी भेट्न गएका थियौँ र भेट्ने क्रममा मैले रवि दाईलाई के प्रश्न गरेको थिएँ भने, रवि दाई हजुरले कानुनी प्रक्रिया जति पनि गर्नुहुन्छ त्यति पुलिस प्रशासन, हजुरले जुन पुलिस प्रशासनलाई लिएर गर्नुहुन्छ त्यो हजुरको आफ्नो पर्सनल पुलिस प्रशासन हुन्छ कि त्यो कस्तो खालको हुन्छ, त्यो नियम कानुनबारे मलाई बताइदिनु। रवि दाई मौन हुनुभयो। रवि दाईले त्यो प्रक्रियाबारे मलाई केही बोल्नु भएन। उहाँको आँखामा प्रष्ट झल्किएको थियो, उहाँ सत्यको लागि बोल्नुहुन्छ तर कानुनको विषयमा उहाँले केही बोल्न खोज्नु भएन। किन खोज्नु भएन? किनकि उहाँलाई थाहा थियो मैले यो बहिनीलाई केही कुरा भने भने यो बहिनीले मनमा त्यसलाई नकारात्मक कि सकारात्मक कसरी लिन्छ म भन्न सक्दिनँ, त्यही भएर बोल्नु भएन। साथसाथै मैले रवि दाईलाई अर्को पनि प्रश्न गरेको थिएँ, रवि दाई हजुर सबैले हजुरलाई त यो राजनीतिक दलको एउटा प्रधानमन्त्रीको रूपमा पनि हेर्न खोजेका छन्, हजुर यसको विषयमा के भन्न खोज्नुहुन्छ? म त्यसको लागि जन्मेको होइन, म त सत्य र जनताको आवाजको लागि जन्मेको हो भन्नुभएको थियो। उहाँमा कुनै पनि व्यक्तिगत स्वार्थ, व्यक्तिगत चाहना छैन, तर हामी हरेक नेपालीको मनमा उहाँलाई प्रधानमन्त्री बनाउने एउटा सपना बोकेको छ। भन्छन् एकचोटि जेल खाएपछि प्रधानमन्त्री बनिन्छ अरे हाम्रो नेपालको परिवेशमा। रवि दाईले पनि जेल खाइसक्नु भएको छ। अब हामी रवि दाईलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छौँ। योभन्दा धेरै जानकारी, चितवनको जानकारी म केही पनि दिन चाहदिनँ। म त्यहाँ पनि गएँ, त्यहाँ के के कुरा भयो भन्ने कुरा भोलि पर्सि हेरौँ भोलि के हुन्छ, त्यस पश्चात बोल्नुपर्ने ठाउँ पऱ्यो भने फेरि पनि नम्रता वाग्लेको आवाज कसरी बोल्नुपर्छ, कतिखेर बोल्नुपर्छ, के बोल्नुपर्छ भन्ने विषय मलाई राम्रोसँग थाहा छ। अहिले कानुनलाई सम्मान गर्दै धेरै नबोल्दै आफ्नो समयको पाबन्दीलाई पनि म निहाल्दै र प्रशासनज्यूहरूलाई, काठमाडौँको प्रशासनज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय रवि, जय न्याय, जय न्यायालय। मलाई आशा छ हजुरहरूले न्याय।
धन्यवाद नम्रता वाग्लेज्यू। अन्त्यतिर छौँ, एकजना व्यक्तित्व हुनुहुन्छ हामीसँग, आदरणीय व्यक्तित्व पुण्य गौतमज्यूलाई आफ्नो छोटो मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछौँ। पुण्य गौतमजी, कृपया छोटो मन्तव्य राखिदिनु होला।
एक हातमा यो चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय नेपाली झण्डा र।
अर्को हातमा समाजवादको प्रतीकको रूपमा रहेको कम्युनिस्ट पार्टीको झन्डा बोकेर अहिलेसम्म देश र जनताको सेवाको निम्ति हरदम अगाडि बढिरहेको, हर हमेसा देश र जनताको पक्षमा आवाजलाई मुखरित गरिरहेको यो पुण्य गौतम विश्वासको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन स्वीकार्नुहोस्। मलाई धेरै भाषण भूषणको सोख छैन, मैले कुनै वक्तव्यबाजी गर्नु छैन। म तपाईहरूको अपिललाई, आह्वानलाई स्वीकार र अनुरोधलाई स्वीकार र यहाँ आएको हुँ। धेरैलाई लाग्ला यो नेकपाको कार्यकर्ता नेता यो मञ्चमा किन उपस्थित भइरहेको छ। म यहाँहरूलाई अपिल र आह्वान गर्न चाहन्छु, यदि यो देशमा सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, मानवताको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, असत्य विरुद्ध, अन्याय विरुद्ध खडा हुनुपर्छ भने कमरेड पुष्पलाल जननेता कमरेड मदन भण्डारी र तमाम वीर सपुतहरूलाई साक्षी राखेर यो गौतम बुद्ध जन्मिएको देश, जहाँ अहिले चितवनको जेलमा रवि लामिछानेजी उहाँ कस्टडीमा हुनुहुन्छ, त्यो दुःख मलाई पनि छ, तपाईँहरूलाई पनि छ। आफ्नो समृद्धि र विकासको निम्ति अगाडि बढ्छ। म अलिकति अलोकप्रिय कुरा पनि गर्छु, ठिक छ, कसैलाई मन परेन भने जुत्ता खोलेर हान्नुहोस्, पुण्य गौतम छाती खोलेर तयार छ। एक्लो बृहस्पति भएर पनि प्रकट गर्नुपर्छ। कहिलेकाहीँ न्यायको पक्षमा, इन्साफको पक्षमा एक्लै पनि ठिङ्ग सती साल जस्तो भएर उभिनुपर्छ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँहरूले धैर्य धारण गर्नु पर्यो, धैर्यता गुमाउनु भएन, उत्तेजना पैदा गर्नु भएन। यदि रवि लामिछानेजी छिट्टै न्यायको निम्ति, इन्साफको निम्ति फेरि तपाईँ हाम्रो बिचमा आउनुहोस् भनेर यदि कृपया हिंसा प्रयोग नगरौँ, गाली गलौज नगरौँ, कसैको बालको खाल नउतारौँ। म तपाईँलाई भन्न चाहन्छु, यो जनताको मत लिएर बनेको यो देशभक्त, यो जनताको पक्षमा, देशको पक्षमा, खाना नाना छानाको पक्षमा, गरिबहरूको पक्षमा, इन्साफको पक्षमा, घाँस खोसिएका, बाँस लुटिएकाहरूको पक्षमा यो सरकारले काम गर्छ र गर्नुपर्छ। म सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीज्यू उहाँको स्वास्थ्य लाभको कामना गर्छु। हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड, म भन्न शान्त हुनुहोस्, ठिक छ, न्याय हुनुपर्छ भनेर यदि तपाईँहरू चाहनुहुन्छ भने यो सरकारले
मेरो आवाज सुन्ने जति सबैले सुन्नुहोस्, तपाईँहरूको कार्यक्रम सकिसकेको छ। प्रहरी तपाईँहरूलाई अनुरोध गर्दछ, यो बाटो खाली राखिदिनुहोस्। यो सर्वसाधारणले प्रयोग गर्ने बाटो हो। तपाईँहरू कृपया, म फेरि भन्दछु, प्रहरी फेरि भन्दछ, तपाईँहरू यो बाटो क्लियर गरिदिनुहोस्। यो सर्वसाधारणको आवत जावत गर्ने बाटो हो। म फेरि भन्छु, तपाईँहरू यो बाटो क्लियर गरिदिनुहोस्। यो सर्वसाधारण आवत जावत गर्ने बाटो हो। म अन्तिम पटक भन्छु, यो आवत जावत गर्ने बाटो हो। तपाईँहरू प्लिज बाटोलाई खाली गर्नुहोस्। धन्यवाद।
दाजुभाइ एकछिन शान्त बस्नु होला, एकछिन शान्त बस्नुहोस्। ल भाइ, एकछिन शान्त बस्नु, शान्त बस्नु।
हेलो, नारा दिनुसम्म आउन पाइन्छ, हिंसा गर्नु भएन।
ल है दाजुभाइ, एकछिन शान्त।
रवि लामिछाने पक्राउ खाँदैनन्, तर मेरोमा अभिव्यक्तिले तपाईँहरू उत्तेजनामा नआउनुहोस्। हामी संयमता अप्नाउने, हामी बुझेको, हामी आम नेपाली अग्रज युवाहरू हौँ। कृपया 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 अलिकति पर बसिदिनु होला। यस्ता घुसपैठ हुन्छन्, यसलाई हामीले अब चिन्नेछौँ, जान्नेछौँ र यिनीहरूलाई निस्तेज पार्नेछौँ।
हामी
कृपया शान्ति भइदिनु होला।
यो आयोजक तर्फबाट तपाईँहरूको माझमा क्षमा माग्न चाहन्छौँ कि पुण्य गौतमलाई किन भाषण गर्न दियो भनेर। तपाईँहरूलाई म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु कि यो आयोजकको तर्फबाट पुण्य गौतमको निमित्त अब हामी पनि आन्दोलन चर्काउँछौँ। पुण्य गौतमले घुसपेट गरिएको छ र तसर्थ हामी तपाईँहरूको माझमा क्षमा याचना गर्न चाहन्छौँ। हामीलाई एकचोटि माफ गरिदिनुहोस् कि आयोजकले गल्ती गरेको छ, यो गल्तीलाई हामी स्वीकार्नेछौँ र अब पुण्य गौतमलाई हामी कुनै पनि हालतमा यस्तो अभिव्यक्ति दिन लाउने छैनौँ भन्दै म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
फेरि पनि फेरि पनि फेरि पनि।